भिडियोको टाइटल र थम्बनेल हेरेर थाहा पाउनु भइसक्यो होला। आज हामी विशेष गरेर केटिएम कम्पनीले नेपालमा भित्राउँदै आइरहेको नेकेड स्पोर्ट्स सेगमेन्टको बाइक केटिएम ड्युक 250को प्राइस कति पर्छ र साथै यसमा के कस्तो फिचर्स रहेको छ र केटिएम कम्पनीले यस बाइकमा के कस्तो फाइनेन्सिङ सुविधाहरू दिइरहेको छ, यसको प्राइस कतिको बढेको छ या घटेको छ भन्ने विषयमा जान्नेछौँ। साथै यस बाइकले दिने पावर पर्फर्मेन्सदेखि लिएर यसको माइलेजहरू कति रहेको छ भनेर जान्नेछौँ। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। यदि यस्तै बाइक तथा स्कुटर सम्बन्धी भिडियोहरू हेर्न मनपर्छ र हेर्न चाहनुहुन्छ भने मोटर प्यासन युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। यदि फेसबुक पेज मार्फत वा अन्य सोसल मिडियाबाट हेर्दै हुनुहुन्छ भने लाइक र सेयर गर्न नबिर्सिनुहोला। Well, first of all, KTM कम्पनीको नेपालमा अफिसियल डिस्ट्रिब्युटर हंस राज उलासन को प्राइभेट लिमिटेड कम्पनी रहेको छ र केटिएम कम्पनीले नेपालमा भित्राउँदै आइरहेको केटिएम ड्युक 250 नेकेड स्पोर्ट्स सेगमेन्टको प्राइस भने बढिसकेको छ र यो चाहिँ दुईवटा भेरिएन्टमा नेपालमा उपलब्ध रहेको छ। र अन्य कम्पनीहरूले जस्तै बजाज कम्पनीले 2026 मोडल चाहिँ नेपालमा भित्राएको छ। 125 पल्सर, पल्सर 150 र पल्सर 220 एफ र एनएस 125 लगायत अन्य बाइकहरू पनि नेपालमा भित्राएको छ भने हिरो कम्पनीले एक्सट्रिम 125 आरको नयाँ अपडेट भर्जन नेपालमा लिएर आएको छ। त्यसको फुल भिडियोहरू हेर्न चाहनुहुन्छ भने माथि आइरहेको लिङ्क बटनबाट तपाईँले क्लिक आउट गरेर हेर्न सक्नुहुन्छ या हाम्रो च्यानल भिजिट गरेर हेर्न सक्नुहुन्छ। आज चाहिँ हामी स्पेसल गरेर केटिएम कम्पनीले नेपालमा भित्राएको केटिएम ड्युक 250 नेकेड स्पोर्ट्स सेगमेन्टको बाइकको प्राइस कति रहेको छ, यसमा पाउने फिचर्स के कस्तो रहेको छ जानौँ है त। केटिएम कम्पनीको बाइकको प्राइस महँगो हुनु भनेको यो युरोपमा बनेको छ भन्ने हिसाबले चाहिँ महँगो गरिएको छ, तर वास्तवमा भन्ने हो भने इन्डियामा नै म्यानुफ्याक्चर हुने गर्दछ। नेपालमा आउने बाइकदेखि लिएर एसियन कन्ट्रीहरूमा चाहिँ इन्डियामै म्यानुफ्याक्चर भएको बाइकहरू डिस्ट्रिब्युट हुने गर्दछ र केटिएम कम्पनीको को पार्टनरसिप भनेको बजाज कम्पनी रहेको छ र बजाज कम्पनीले नै धेरै कुराहरू म्यानुफ्याक्चरदेखि लिएर डिजाइनहरूदेखि लिएर सबै कुराहरू गर्ने गर्दछ। सो केटिएम कम्पनीले नेपालमा भित्राएको केटिएम ड्युक 250 पनि बजाज कम्पनीकै को पार्टनरसिपमा नेपालमा भित्रिएको छ। यसमा तपाईँले हेर्नुहुन्छ भने 250 सिसीको इन्जिन तपाईँले देख्न सक्नुहुनेछ, जसमा कम्पनीले प्रोभाइड गरेको फिचर्सहरू अहिले धेरै नै थपेर आएको छ। यसमा BS6 OBD2 version engine प्रयोग गरिएको छ, जसमा इन्जिन वाइज हेर्ने हो भने single cylinder four stroke four valve liquid cool FI SOHC BS6 OBD2 भर्जनको engine देख्न सक्नुहुनेछ। यसमा चाहिँ एकदमै रिफाइनेस, पहिलाको ओल्ड भर्जनभन्दा बेटर इन्जिन पाउन सक्नुहुनेछ। साथै डिस्प्लेसमेन्ट 249 सिसीको रहेको छ भने यसमा कुलिङ सिस्टम चाहिँ लिक्विड कुल रहेको छ, जसमा स्टार्ट मेकानिजम कम्पनीले ओन्ली सेल्फ मात्र प्रोभाइड गरेको छ। केटिएम कम्पनीले केटिएम ड्युक 250 नेकेड स्पोर्ट्स सेगमेन्टको बाइकमा भने LC4C को चाहिँ इन्जिन प्रयोग गरेको छ, जसले गर्दा रिफाइननेस र यसको पावर पर्फर्मेन्स एकदम स्मुथ पाउन सक्नुहुन्छ। यसमा कम्पनीले क्विक सिफ्टरदेखि लिएर स्लिपर क्लच प्लेट प्रयोग गरेको छ। यसमा आउने फिचर्स भनेको राइड बाई वायर थ्रोटल रहेको छ र steel trail frame with cast aluminium sub फ्रेमहरू पनि रहेको छ, जसमा स्पिड एलइडी हेडल्याम्पदेखि लिएर एलइडी डिआरएल टेललाइटहरू पनि देख्न सक्नुहुनेछ। यसमा युएसडी सस्पेन्सन कम्पनीले प्रोभाइड गरेको छ भने यसमा ह्युज 15 लिटरको फ्युल ट्याङ्क क्यापेसिटी कम्पनीले प्रोभाइड गरेको छ, जसमा सिटको डिजाइन भने स्प्लिटमा पाउन सक्नुहुनेछ। केटिएम कम्पनीले नेपालमा 2025मा आफ्नो न्यू अपडेट भर्जन केटिएम ड्युक 250लाई चाहिँ नाइमा अटो सोमा लन्च गरेको थियो, जुन ब्ल्याक एडिसन पनि नेपालमा आएको छ र यसको कलर अप्सन भने तिनवटा रहेको छ, ओरेन्ज, ब्लू र एक्स्ट्रा एडिसनमा चाहिँ ब्ल्याक एडिसन रहेको छ। ब्ल्याक एडिसनको प्राइस भने अलिकति एक्सपेन्सिभ छ नर्मल भेरिएन्टभन्दा। नर्मल भेरिएन्टमा तपाईँले केही राम्रो फिचर्सहरू पाउन सक्नुहुन्छ, एक्स्ट्रा फिचर्स चाहिँ ब्ल्याक एडिसनमाहरूमा रहेको छ, जसमा तपाईँले कलर चेन्ज गर्न सक्नुहुन्छ आफ्नो डिस्प्लेको भने दुवै बाइकमा टिएफटी डिस्प्ले प्रयोग भएको छ र दुवै बाइकमा तपाईँले राइडिङ चाहिँ मोडहरू पाउन सक्नुहुन्छ। साथै यसमा राइड बाई वायर सिस्टमहरू पनि कम्पनीले दुवै बाइकमा प्रयोग गरेको छ र साथै ब्लुटुथ नेभिगेसनदेखि लिएर ह्याजर्डको सिस्टमदेखि लिएर टेललाइट पनि एलइडीमा प्रयोग भएको छ र यसको साइडलाइट पनि तपाईँले एलइडीमा पाउन सक्नुहुन्छ। दुवै बाइकमा पाउने सेम फिचर्स भनेको चाहिँ 6 स्पिड गियर बक्स रहेको छ। केटिएम ड्युक 250को ओल्ड भर्जन भन्दा मलाई पर्सनली चाहिँ केटिएम ड्युक 250 न्यू अपडेट भर्जन एकदमै बेटर लाग्छ र लुक्स र डिजाइन पनि एकदम इम्प्रेसिभ लाग्छ र यो चाहिँ फ्युचरिस्टिक डिजाइनले पुरा चाहिँ भरिएको जस्तो लाग्छ, किनभने यसमा तपाईँले डिजाइन यसको अन्डरबेली एक्जस्टको डिजाइनदेखि लिएर यसको हेडल्याम्पको डिजाइनदेखि लिएर यसको ट्याङ्कको डिजाइनको जुन स्केप निकालिदिएको छ, सबै कुराहरू एक्स्ट्राअर्डिनरी रहेको छ। साथै यसमा ड्युल च्यानल एबिएस कम्पनीले प्रोभाइड गरेको छ भने यसमा चाहिँ अहिले नयाँ अपडेट भर्जनमा बाइबर कम्पनीको चाहिँ क्यालिपर प्रयोग गरेको छ। एकदमै राम्रो।
क्यालिपर रहेको छ र कर्नरिङ फङ्सन पनि यसमा कम्पनीले प्रोभाइड गरेको छ। न्यू अपडेट भर्जनमा कर्नरिङ गर्दाखेरि तपाईँको बाइक चिप्लिँदैन। साथै ड्युल च्यानल एबिएस पनि यसमा कम्पनीले प्रोभाइड गरेको छ with dual disc braking system। र अर्को एक्स्ट्रा फिचर्स भनेको यसमा एडजस्टेबल ब्रेक लिभर पनि रहेको छ, जसले गर्दाखेरि तपाईँलाई चाहिए अनुसारको ब्रेक लिभर तपाईँले मजाले एडजस्ट गरेर चलाउन सक्नुहुनेछ। र यसमा चाहिँ सी टाइपको चार्जिङ पोर्ट आउने गर्दछ। र यसमा अर्को एक्स्ट्रा फिचर्स पनि रहेको छ, टर्न बाई टर्न नेभिगेसन कम्पनीले यसमा न्यू एक्स्ट्रा फिचर्स थपेर पठाएको छ। केटिएम ड्युक 250को न्यू अपडेट भर्जनको प्राइस भने लन्च हुँदाखेरि 6,63,900 रुपियाँ रहेको थियो, यानि कि अन्डर 7 लाखमा नर्मल भेरिएन्ट आउने गर्थ्यो भने अन्डर 8 लाखमा ब्ल्याक एडिसन रहेको थियो। अहिले चाहिँ दुवै बाइक अन्डर 8 लाखमा आउने गर्दछ। 7,24,900 रुपियाँ नर्मल भेरिएन्टको पाउन सक्नुहुन्छ भने 7,49,900 रुपियाँ ब्ल्याक एडिसनको प्राइस पाउन सक्नुहुनेछ। र केटिएम ड्युक 250 ब्ल्याक एडिसन नेपालमा महँगो पर्नुको कारण चाहिँ त्यसमा ट्र्याक्सन फिचर्स रहेको छ। साथै तपाईँले डिस्प्लेको कलरहरू चेन्ज गरेर चाहिँ हेर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि त्यसमा चाहिँ एक्स्ट्रा फिचर्स भएको कारणले यसको बाइकको प्राइस अलिक महँगो रहेको छ। दुवै बाइकमा तपाईँले दुईवटा राइडिङ मोड पाउन सक्नुहुन्छ, एउटा ट्र्याक र एउटा मोसन गरेर दुईवटा राइडिङ मोड कम्पनीले प्रोभाइड गरेको छ। दुवै बाइकमा अन्य फिचर्सहरू भने सेमै रहेको छ। यसमा 43 एमएमको चाहिँ फ्रन्टमा तपाईँले डब्लुएपिएक्सको युएसडी सस्पेन्सन पाउन सक्नुहुन्छ भने रियरमा एडजस्टेबल डब्लुएपिएक्सको मोनोसक सस्पेन्सन प्रयोग गरेको छ। र केटिएम कम्पनीले केटिएम ड्युक 250को अन्य फिचर्स भने सेम नै प्रोभाइड गरेको छ, जसमा ग्राउन्ड क्लियरेन्स 176 एमएमको रहेको छ दुवै भेरिएन्टमा भने सिट हाइट पनि सेम नै रहेको छ, 820 एमएमको सिट हाइट रहेको छ। कर्ब वेट 162.8 केजीको रहेको छ भने 43 एमएमको चाहिँ यसमा युएसडी सस्पेन्सन फ्रन्टमा प्रयोग गरेको छ र रियरमा चाहिँ तपाईँले मोनोसक सस्पेन्सन प्रयोग गरेको देख्न सक्नुहुनेछ। यसमा दुवैमा ट्युबलेस टायर प्रयोग गरिएको छ, मैले अघि नै भनिसकेँ। यसको braking system dual channel plus dual disc braking system आउने गर्दछ। यसको रियरको टायर भने 150/60को रहेको छ भने 17 इन्चको एलोय बेस रियर र फ्रन्टमा प्रयोग गरिएको छ र यसको फ्रन्टको टायर साइज भने 110/70को रहेको छ। केटिएम कम्पनीको केटिएम ड्युक 250 अपडेट भएसँगै यसको पावर पर्फर्मेन्स पनि अपडेट भएको छ, जसमा 31 पिएसको साथमा 9250 आरपिएम यसको म्याक्स पावर देख्न सक्नुहुनेछ भने म्याक्स टर्क 25 एनएमको साथमा 7250 आरपिएम रहेको छ, जसमा गियर बक्स स्पिड भने 6 स्पिडको रहेको छ। कम्पनी क्लेम अनुसार यसको माइलेज भने 30देखि 35 किलोमिटर पर लिटर पाउन सक्नुहुन्छ। टप स्पिड भने कम्पनी क्लेम अनुसार 150 किलोमिटर पर आवरको लिमिटमा रहेको छ र यसको चाहिँ फ्युल ट्याङ्क क्यापेसिटी कम्पनीले 15 लिटरको प्रयोग गरेको छ, जसमा चाहिँ तपाईँले नन रिजर्भ ट्याङ्क पाउन सक्नुहुन्छ, त्यो पनि मेटल फिनिसिङमा कम्पनीले प्रयोग गरेको छ। केटिएम ड्युक 250को कलर कोटिङ एकदमै राम्रो रहेको छ। कलर कोटिङ तपाईँले यसको एलोय व्हिल बेसमा ओरेन्जको देख्न सक्नुहुन्छ भने यसको साइड ट्याङ्कमा पनि ड्युक लेखेको या 250 चाहिँ ओरेन्ज पनि कोटिङ गरेको देख्न सक्नुहुनेछ भने यसको चेन ओपनमा रहेको छ, किनभने यो नेकेड स्पोर्ट्स सेगमेन्टको बाइक हो। यसमा एक्स्ट्रा फिचर्स हेर्ने हो भने इन्जिन किल स्विच अफदेखि लिएर स्टार्ट बटनदेखि लिएर ह्यान्डल बारमा अन्य एक्स्ट्रा फिचर्सहरू पनि रहेको छ, जसमा तपाईँले मोड चेन्ज गर्नेदेखि लिएर आफ्नो बाइकले माइलेज कति दियो भन्ने कुराहरू सबै हेर्न सक्नुहुन्छ। र साथै अन्य एक्स्ट्रा फिचर्समा हेर्ने भने साइड स्ट्यान्ड इन्जिन कट अफदेखि लिएर यसको जुन सिटको डिजाइन पनि एक्स्ट्रा नै रहेको छ। साथै यसमा चाहिँ सिटको कुसनिङ पहिलाभन्दा बेटर भएर आएको छ र यसको मिररदेखि लिएर यसको डिजाइन चाहिँ पहिलाभन्दा धेरै फार बेटर रहेको छ। केटिएम कम्पनीको केटिएम ड्युक 250 तपाईँलाई मन पर्यो या अन्य प्रडक्ट खरिद्न चाहनुहुन्छ तर फाइनेन्सिङ सुविधा के कस्तो होला, मसँग फुल क्यास छैन भन्ने लाग्छ भने केटिएम कम्पनीले चाहिँ अहिले फाइनेन्सिङ सुविधा इजी गरेको छ, जसमा 40%, 50% र 60% डाउन पेमेन्ट गर्न सक्नुहुन्छ भने 12 मन्थको लागि, 24 मन्थको लागि र 36 मन्थको लागि चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट इन्ट्रेस्ट रेटमा चाहिँ कम्पनीले फाइनेन्सिङ सुविधा उपलब्ध गराएको छ। र अन्य थप जानकारीको लागि चाहिँ तपाईँ केटिएम कम्पनीको सोरुम भिजिट गर्न सक्नुहुन्छ या चाहिँ केटिएम कम्पनीले अफिसियल वेबसाइटहरूमा दिएको फर्ममा चाहिँ आफ्नो डिटेल्सहरू दिएर मजाले चाहिँ टेस्ट राइड बुकिङ पनि गर्न सक्नुहुन्छ या आफूलाई मन परेको बाइक बुकिङ पनि गर्न सक्नुहुन्छ र साथै आफूलाई चाहिएको जानकारी पनि पाउन सक्नुहुनेछ। सो ओभरअल केटिएम ड्युक 250को प्राइसहरू हेर्दाखेरि अलिक डिसपोइन्टेड लाग्यो, तर यसको पावर पर्फर्मेन्स हेर्ने हो भने, फिचर्स हेर्ने हो भने एकदम एक्स्ट्राअर्डिनरी रहेको छ। साथै यसको डिजाइन पनि एग्रेसिभ लुक्समा रहेको छ। यसमा दिएको टिएफटी डिस्प्लेदेखि लिएर यसको इन्जिनको डिजाइन, एक्जस्टको डिजाइनदेखि लिएर हेडलाइटको डिजाइन सबै कुराहरू एकदमै एक्स्ट्रा नै रहेको छ। तर 250 सिसी सेगमेन्टको बाइकलाई हामीले अन्डर 8 लाखमा किन्नुपर्ने भनेको चाहिँ यो डिसपोइन्टेड कुरा नै रहेको छ। अन्डर 7 लाखमा मात्रै प्राइस भइदिएको भए पनि अझ बेटर हुन सक्थ्यो जस्तो लाग्छ। ओभरअल तपाईँलाई के कस्तो लाग्छ कमेन्ट बक्समा भन्न सक्नुहुन्छ। आजको भिडियो मन परेको छ कि छैन र यो केटिएम ड्युक 250को के कस्तो फिचर्सहरू राम्रो छ छैन त पनि भन्न सक्नुहुन्छ। यदि आजको भिडियो मन परेको भए लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै मोटर प्यासनलाई हौसला दिन नबिर्सनुहोला। आगामी दिनमा हामी यस्तै नयाँ अपडेट भिडियो लिएर आउने नै छौँ। तबसम्मको लागि हाम्रो च्यानलमा अपलोड भएको बाइकको भिडियोहरू हेर्दै गर्नुहोला। आजलाई भने म बिदा हुन्छु।